आवाज सुन्ने छैन हैन? मेरो आवाज सुन्ने छ मेरो? लेख्नुहोस् त कसैले च्याटमा। मेरो आवाज सुन्ने हा? ल है। अनि अब यो हाम्रो यो पढ्दै गर्दाखेरि हामीले यसमा चाहिँ के पढ्न महत्त्वपूर्ण छ भने सबैभन्दा पुरानो वन संरक्षण क्षेत्रहरू भनेको छ है। पहिलाको संरक्षित वन, अहिलेको वन संरक्षण क्षेत्र। यसमा हामीलाई महत्त्वपूर्ण भनेको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र कर्णाली प्रदेशका सबैभन्दा नयाँ, यो चाहिँ महत्त्वपूर्ण छ हामीलाई। सशस्त्र वन रक्षकको स्थापना हेरौँला है। अहिले मेरो मुख आँखा नै ठ्याक्कै भएन। अनि हेर्नु है, अब यसमा चाहिँ सबैभन्दा पुरानो कुन हो? हामीले पढेको थियौँ अस्ति, क्वेसन पनि आएको थियो। हेर्नुहोस् त कुन हो सबैभन्दा पुरानो। यहाँ एकदम डेट वाइज लेखिदिएको छ, कार्ययोजना स्वीकृत भएको यो मिति वाइज लेखिदिएको छ। हेर्नु है कहिले स्वीकृत को भयो भनेर। सबैभन्दा पुरानो काँक्रे बिहार होइन, सबैभन्दा पुरानो चाहिँ काँक्रे बिहारी। यहाँ तपाईँको प्रष्टसँग यहाँ डेट देखाएको छ। काँक्रे बिहार कहाँ छ त? अब यो हामीलाई महत्त्वपूर्ण भयो है, सबैभन्दा पुरानो भएको हिसाबले महत्त्वपूर्ण भयो हामीलाई काँक्रे बिहार। अब कर्णाली प्रदेशमा र जिल्लाको कुरा गर्दाखेरि सुर्खेत है। अब जस्तो तपाईँले यो काँक्रे बिहार सुन्नुभयो होला होइन, यो चाहिँ अब त्यस्तै गरी अब हामीलाई अरू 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 पनि सर भनौँ। अब नेपालमा कतिवटा छन् भन्दाखेरि पहिला 10वटा थिए वन संरक्षण क्षेत्र, अब त्यो अहिले बढेर 11 भएको छ होइन, सबैलाई थाहा छ। एउटा चाहिँ लास्ट भनेको ललितपुरको गोदावरीलाई पनि त्यहाँ वन संरक्षण क्षेत्र बनाएर अहिले चाहिँ 10बाट 11 भएको छ। 11वटा हो संरक्षण क्षेत्र कति भन्यो भने 3 महिना पुगिसक्यो होला सायद त्यो। सो यहाँ चाहिँ 10वटा दिएको छ यो यसमा दिएको डाटामा है। यहाँ हामी चाहिँ त्यसमा महत्त्वपूर्ण कुराहरू पढ्छौँ। अब हेर्नु है, यस्तै गरी अब यसमा अर्को भनेको मदाने लुम्बिनी, मैले सर भनिदिन्छु नचाहिनेलाई, चाहिनेलाई म पहेँलोले हाइलाइट गरिदिन्छु है। मदाने लुम्बिनी कुन जिल्लामा छ? मदाने वन संरक्षण क्षेत्र लुम्बिनीमा। कुन जिल्लामा? गुल्मीमा। अब यो हामीलाई अरू चाहिएन धेरै है। लालझाडी मोहना, यो चाहिँ महत्त्वपूर्ण छ किन सुदूरपश्चिममा भएको हुनाले। लालझाडी मोहना कुन जिल्लामा रहेको छ भनेर कैलाली अप्सन कञ्चनपुर भनेर आउन सक्छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशमा भएको वन संरक्षण क्षेत्र हेर्नुहोस् है। वन संरक्षण क्षेत्र एउटा लालझाडी मोहना भयो। अब यसको कति कति छ हेक्टर, हेक्टर पनि हेर्नुहोस् है। यो सुदूरपश्चिमको भएको हुनाले हामी यो सुदूरपश्चिमकोलाई चाहिँ सबै पढ्छौँ। हेक्टर यो 0.00 छ भनेपछि 29,642 हेक्टर है। पोइन्टको पछाडिको नहेर्नुहोस्, 29,642 हेक्टर भयो। र यो कहिले स्थापना भयो भन्दाखेरि यसको स्थापना भनेको 2068 है, यो पनि 8/14। अब यसको काँक्रे बिहारको अब निर्णयको मिति अगाडि छ, त्यही भएर हामी पुरानो भन्यौँ होइन। अब हेर्नु है, त्यसै गरी अब सुदूरपश्चिममा अर्को पनि छ बसन्ता वन संरक्षण क्षेत्र है। बसन्ता कुन छ प्रदेशमा? सुदूरपश्चिममा। कुनमा भयो यो? कैलालीमा भयो। यसको क्षेत्रफल मैले तपाईँलाई पढ्ने तरिका सिकाइदिने है, पढ्ने तपाईँले हो के के पढ्नुपर्छ, के के महत्त्वपूर्ण छ, हाइलाइट गरेको कुराहरू, र अहिले यसमा अरू थप पनि भनिदिन्छु है। अनि त्यो तपाईँले यो हेर्दाखेरि, भिडियो हेर्दाखेरि चाहिँ कुनै नकाटेर हेर्नु होला, युट्युबबाट हेर्दाखेरि पनि तपाईँले काटेर हेर्नुभयो भने पोइन्ट मिस हुन्छ। र यसको क्षेत्रफल चाहिँ 69,000 छ, हेर्नुहोस् 1001 छ। यो कहिले बन्यो भन्दाखेरि हेर्नुहोस् है, यो सबै यसै बेला बनेका छन्। हेर्नु त कतिवटा बनेका छन् यहाँ, 7वटा एकैचोटि बनेका छन्। अब खाता कोरिडोर, खाता वन संरक्षण क्षेत्र, यो लुम्बिनी है, बर्दियामा छ, यो पनि महत्त्वपूर्ण छ। लुम्बिनी खाता कहाँ छ भनेर आउन सक्छ लुम्बिनी। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो माथिको त्यो 3 र 4 है, यो चाहिँ बिर्सिन मिल्दैन है तपाईँले, यो विशेष गरी 3 र 4 है। म पछि भन्छु है, त्यो युट्युब नेम चाहिँ तपाईँलाई थाहा हुन्छ त्यहाँ पछि। ल अनि त्यसपछि हेर्नु त, अब यसको क्षेत्रफल हामीलाई चाहिएन है, मैले क्षेत्रफल चाहिँदैन, खाता करिडोरको क्षेत्रफल चाहिएन है। इक्जाम पोइन्टले महत्त्वपूर्ण भनेको छु, हामी सबै पढ्न सक्छौँ, तर हामीलाई के पढ्ने होइन, अहिले लास्ट टाइम आइरहेको छ इक्जामको, त्यो महत्त्वपूर्ण छ। अब बरन्डाबार करिडोर कहाँ छ भनेर आउन सक्छ, प्रदेशभन्दा पनि यो चितवनमा भने थाहा पाउनु पर्यो। र यसको यहाँसम्म पनि मिति एउटै छ, हेर्नुहोस् त यो सबैको मिति एउटै छ हाम्रो यहाँ, यो कार्ययोजना स्वीकृत भएको होइन। अब बरन्डाबार के को लागि महत्त्वपूर्ण छ? बाघ गैँडाको लागि है, चितवनमा भनेपछि बाघ गैँडाको लागि महत्त्वपूर्ण छ। अब त्यसै गरी पञ्चासे गण्डकी है, यो कास्की पर्वत र स्याङ्जामा पर्छ है। पञ्चासे कहाँ पर्छ? अरू केही महत्त्वपूर्ण छैन यसको। यो पञ्चासे चाहिँ कास्की, स्याङ्जा र पर्वतमा। हेर्नुहोस् यहाँ पहिलो लागेको मात्रै पढ्दा हुन्छ है। धनुषाधाम धनुषा, यो हामीलाई पढ्नु परेन। लुम्बिनी रेसुङ्गा भने लुम्बिनी गुल्मी, यो पनि हामी त्यति पढ्दैनौँ होइन। अब हामी चाहिँ कता जान्छौँ भने 9मा भयो होइन। अब दसौँ नम्बरको है यो लुम्बिनी, यो दसौँ नम्बरको पनि थाप्ले सत्यावती भने है, सालिमे दह लुम्बिनी गुल्मी, यो पनि त्यति महत्त्वपूर्ण छैन, यसलाई पनि मैले हाइलाइट गर्दैन, नपढ्दा पनि हुन्छ यो। अनि अर्को 11 नम्बरको अहिले सबैभन्दा महत्त्वपूर्ण चाहिँ किनभने यो पुरानो भएको हिसाबले, के अरे नयाँ भएको हिसाबले चाहिँ गोदावरी महत्त्वपूर्ण छ। लेख्नुहोस् यहाँ 10 मात्रै छन्, 11 है। जसलाई थाहा पाउनु भएको छैन त्यसले नेपालमा 11वटा वन संरक्षण क्षेत्र छन् भनेर लेख्नुहोस्। नेपालमा 11वटा वन संरक्षण क्षेत्र छन्, सबैभन्दा नयाँ चाहिँ यहाँ दिएको छैन, गोदावरी है, गोदावरी ललितपुरको। अब यो भयो। त्यसै गरी अब हामीलाई अर्को महत्त्वपूर्ण भनेको चाहिँ अब हेर्नुहोस् है, कतिवटा छन् भन्दाखेरि हामीले कति भन्नु पर्यो? 11 है। यस्तो कुराहरू याद राख्नु होला लोकसेवामा विशेष गरी। कतिवटा छन् भन्दाखेरि 11वटा है, यस्तो कुरा चाहिँ याद राख्नु होला है, आउन सक्छ। र अर्को के पनि आउन सक्छ, उसमा भएका कुन हुन् भनेर है, सुदूरपश्चिममा भएका कुन हुन्। हेर्नुहोस् त, वन संरक्षण क्षेत्र कतिवटा रहेछन्? लालझाडी मोहना र बसन्ता। लालझाडी मोहना कहाँ पर्छ भनेर पनि आउन सक्छ क्वेसन, कञ्चनपुर र कैलाली। र बसन्ता करिडोर कहाँ पर्छ? बसन्ता वन संरक्षण क्षेत्र है, करिडोर पनि हुन्छ। हामीले पढाएको छौँ नि वन ऐन 2076 को दफा 16मा चाहिँ हाम्रो यो जुन वन संरक्षण क्षेत्र छ यसलाई चाहिँ जैविक मार्गको रूपमा प्रयोग के अरे जैविक मार्गको रूपमा प्रयोग गर्न सकिन्छ भनेर पढाएको छौँ है। तपाईँले सोध्नु भएको क्वेसन यो गोदावरीको क्षेत्रफल कति छ भने यसको म बारेमा क्लासमा लेखाइदिन्छु ल। ल अनि हेर्नु है, अहिलेलाई त्यही सम्झिनुहोस्, गोदावरी अन्तिम हो, सबैभन्दा नयाँ हो भन्ने। अनि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने बसन्ता, अब यो लालझाडी मोहना र बसन्ता रहेछन्। सुदूरपश्चिममा कतिवटा वन संरक्षण क्षेत्र रहेछन् भनेर क्वेसन आयो भने दुईवटा लेख्नु पर्यो, लालझाडी मोहना र बसन्ता है। लालझाडी मोहना र बसन्ता रहेछन् सुदूरपश्चिम प्रदेशमा, यो महत्त्वपूर्ण छ, दुईवटा भयो। र लालझाडी मोहना कुन कुन जिल्लामा फैलिया छ भनेर पनि प्रश्न सोध्न सक्छ। अनि त्यसपछि तपाईँलाई अर्को बसन्ता वन संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा छ भनेर पनि सोध्न सक्छ, अथवा कुन प्रदेशमा छ भनेर पनि सोध्न सक्छ, अथवा सुदूरपश्चिममा भएका तपाईँको वन संरक्षण क्षेत्र तलका मध्ये हुन् भनेर लालझाडी मोहना, बसन्ता, खाता र क र ख मात्र भनेर पनि सोध्न सक्छ। त्यही भएर लालझाडी मोहना र बसन्ता भन्ने सुदूरपश्चिममा पर्छन् भने थाहा पाउनु पर्यो, यो कहाँ कुन कुन जिल्लामा थाहा पाउनु पर्यो। र यसको चाहिँ यो दुईवटाको चाहिँ हामीले हेक्टर पनि पढ्छौँ, अर्को हेक्टर मैले भनेको छैन। र सबैभन्दा ठुलो कुन हो भने सबैभन्दा ठुलो पनि हामीलाई थाहा पाउनु पर्यो, ठुलोको पनि हेक्टर पनि पढ्नु पर्यो, थाहा पनि पाउनु पर्यो। सबैभन्दा ठुलो के भयो त हाम्रो यहाँ यो 37,000 मात्रै छ भनेपछि हाम्रो सबैभन्दा ठुलो हाम्रो कुन भयो यो है, बरन्डाबार होला। 10,000 छ भनेपछि बरन्डाबार भएन, कुन भयो? बसन्ता, बसन्ता भयो है, बसन्ता सुदूरपश्चिमकै रहेछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण क्वेसन भयो यो, सुदूरपश्चिमकै रहेछ, कति महत्त्वपूर्ण प्रश्न भयो। बसन्त कोरिडोर सुदूरपश्चिमकै रहेछ। हेर्नुहोस् है, सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन प्रदेशमा पर्छ भनेर पनि सोध्न सक्छ, कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्यो, कुन हो भनेर पनि सोध्न सक्यो है। बुझ्नुभयो? बसन्त कोरिडोर चाहिँ सबैभन्दा ठुलो भयो। यसरी चाहिँ हामीले पढ्नुपर्छ पढ्दाखेरि, अरू चाहिँ धेरै पढ्नु पर्दैन, यो सबै पढ्नु पर्दैन है, 10-11वटा पढ्नु पर्दैन। हामीलाई चाहिँ मुख्य गरी के पढ्नु पर्यो मैले भने सबैभन्दा पुरानो काँक्रे बिहार अब कहाँ पर्छ, कुन प्रदेशमा पर्छ त्यो पढ्न पर्यो होइन। अब सबैभन्दा अनि हाम्रो यो सुदूरपश्चिममा पाइने पढ्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो सबैभन्दा अब ठुलो पढ्नु पर्यो। अब ठुलो पनि त्यही हाम्रो यो के अरे बसन्ता भएको हुनाले बसन्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, यसो सबै पढ्नु होला। यसरी चाहिँ यो विशेष गरी यहाँ त तपाईँले जुनमा पहेँलो लगाइदिएको डाटा छ यति पढ्दाखेरि हुन्छ है यसमा। अब है नेपालमा विभिन्न वन व्यवस्थापन पद्धतिहरूको विवरण भनेको छ। अब तपाईँले के यसमा चाहिँ हामी सामुदायिक वन अब सुदूरपश्चिम प्रदेशमा कति छन् त्यो पढौँला होइन, क्लास त धेरै हुन्छन् अनलाइन। अहिले हामी चाहिँ सर नेपालमा कति कति के कस्तो छ र यसमा चाहिँ महत्त्वपूर्ण के हो भनेर म र कसरी क्वेसन सोध्न सक्छ भनेर म भन्छु। जस्तो सामुदायिक वन भन्यो भने अहिले योभन्दा बढ्या होला है, तर त्यसले तपाईँले टाउको दुखाउनु पर्दैन। करिब 22,000 भनेर दिन्छ अप्सन, 22,000 23,000 भनेर दिन्छ, 22,519 भने 22,519, 22,515 भनेर चाहिँ दिँदैन है। सामुदायिक वनहरू चाहिँ एकदमै छिटो त्यहाँ फेरि अर्को थपिने भए हुनाले यसो तपाईँलाई यस्तै दिँदैन, त्यति डाटा उ गर्नु परेन। तपाईँलाई थाहा पाउने भनेको सामुदायिक वनको सङ्ख्या कति छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ फोकस गर्नु पऱ्यो सामुदायिक वनमा है। मैले करिब 22,000 यति थाहा पाएपछि हुन्छ यसमा। त्यही पनि अब यो कसैले फेरि सर यो त होइन भन्नु होला होइन, डाटा 22,519 मैले त 22,550 बढिसकेँ भन्नु होला, यो चाहिँ अब बढ्छन् होइन। त्यही भएर 22,000 करिब 22,000 भन्ने चाहिँ महत्त्वपूर्ण छ यसमा। अब साझेदारी वन चाहिँ 31, यो चाहिँ अलि ल यो पनि महत्त्वपूर्ण मान्नु पर्यो। र निजी वन कति छन् भनेर सुदूरपश्चिमको हामीले पढौँला है। अहिलेलाई चाहिँ हामी नेपालको पढ्यो है, यो नेपालको है 2458। धार्मिक वन कति छन् भनेर 179। र अहिले वन संरक्षण क्षेत्र 11 पुगेका छन्। र केही गरी 3 महिना पुग्यो भनेर तपाईँलाई 10 अप्सन दियो, 11 आएन अप्सन भनेपछि यो त भर्खर भएको, तपाईँले 10 लगाउला, नत्र अहिले 11 छन् है वन संरक्षण क्षेत्र। यो पनि महत्त्वपूर्णै भन्नु पर्यो, अघि नै हामीले माथि पढिसक्यौँ। यसलाई चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ, फेरि पनि युट्युबमा गएर तपाईँले यसलाई रिभिजन गरेर सुन्न सक्नुहुन्छ, तर काटेर नहेर्नुहोला। संरक्षित क्षेत्र है, हेर्नुहोस् है, संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा त तपाईँहरू अब झुकिनुहुन्न होला होइन। संरक्षित क्षेत्र 20वटा छन् भने संरक्षण क्षेत्र 6वटा छन्। अरू धेरै हामीलाई यसमा भनेनौँ, हामी यति नै हेर्छौँ लगभग लगभग है, यति कुरा हेर्दाखेरि लगभग लगभग हुन्छ। अनि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 31वटा जुन साझेदारी वन छन् नि, 31वटा साझेदारी वन छन् नि, यसमा चाहिँ सुदूरपश्चिममा 2वटा छन्। जस्तै उतापट्टि हाम्रो वन संरक्षण क्षेत्र 2वटा भए जस्तै तपाईँले के लेख्नुहोस् भनेपछि वन संरक्षण क्षेत्र पनि 2, हाम्रो साझेदारी वन पनि 2। फेरि झुकिन्छ क्या पढ्दा पढ्दै, यता वन संरक्षण क्षेत्रमा पनि 2 पढ्या हुन्छ अनि उता पनि 2 पढ्या हुन्छ, के अरे साझेदारी वनमा पनि कुन हो कुन हो भनेर अनि झुकिन्छ। त्यही भएर तपाईँले एकै ठाउँ राखेर पढ्नु होला। यतापट्टि वन संरक्षण क्षेत्र बनाउनुला कपीमा र त्यसमा दुईवटा लेख्नु होला कहाँ कहाँ जिल्लामा त्यो अघि दिएको डाटा। र यतापट्टि साझेदारी वनमा हेर्नुहोस् है, यो पनि अब दुईवटा मात्रै भए हुनाले महत्त्वपूर्ण 21वटामा हेर्नुहोस् है, 12 वन है, 12 वन धनगढीमा रहेछ, कहाँ छ भनेर लेख्न सक्छ। साझेदारी वन सुदूरपश्चिममा कतिवटा छन् भनेर पनि आउन सक्छ है, महत्त्वपूर्ण हो यो। कहिले स्थापना भयो भन्दा पनि भारताल है, धनगढी साझेदारी वन कैलाली, यो दुईवटा चाहिँ याद राख्नु होला, 12 वन र भारताल। कपीमा लेखे पनि हुन्छ अथवा पछि तपाईँले यो भिडियो हेरे पनि हुन्छ है। ल अब भिडियो अघि कसले कुन हो भिडियो भन्नुभएको थियो, मैले त्यही लिङ्कै पठाइदिन्छु मैले ग्रुपमा पनि, अथवा साथीहरूसँग सोध्नु होला है, साथीहरूलाई थाहा छ तपाईँको सब्सक्राइबर 24-25 भएको भर्खर त है। ल आज चाहिँ हामी यसमा अलिकति यसको कसरी पढ्ने भनेर सिकायौँ। फेरि हामी अब पछि अब सुदूरपश्चिम प्रदेशका पनि पढौँला, रामसार हाम्रो यो रामसारमा सूचीकृत तालहरू पनि पढौँला, त्यसमध्येमा सबैभन्दा ठुलो सानो पुरानो नयाँ इत्यादि पढौँला होइन। महत्त्वपूर्ण छ त्यो दृष्टिकोणले महत्त्वपूर्णहरू हामीले पढौँला। त्यसरी महत्त्वपूर्ण हुन्छ क्या, सबै महत्त्वपूर्ण हुँदैन, सबैको हेक्टर पनि पढ्नु पर्दैन। जस्तो यहीँ पनि मैले तपाईँलाई उदाहरण दिएँ, कसको हेक्टर पढ्नुपर्छ होइन, सबैभन्दा ठुलोको पढ्नुपर्छ, सबैभन्दा सानोको पढ्नुपर्छ। अब सबैभन्दा सानो कुन रहेछ भन्दाखेरि तपाईँले थाहा पाउनुभयो है, सबैभन्दा सानो काँक्रे बिहार रहेछ है, 175 हेक्टर यो वन संरक्षण क्षेत्रमा हो। यस्तो कुराहरू चाहिँ पढ्नुपर्छ है। अब त्यसपछि आज हामी अरू बाँकी क्वेसन गर्छौँ र क्वेसन पनि यो हामीले हिजो अस्ति गरिसकेका छौँ, त्यो गरिसकेका छौँ भनेर तपाईँहरू चाहिँ होइन। अब हामी त गरिसकेका क्वेसन भन्नुहोस्, त्यसको अर्को पाटो पनि हेर्छौँ, कस्तो यो क्वेसन गर्छौँ मात्रै होइन कि यसलाई कसरी हेर्न सकिन्छ, कस्तो क्वेसन आउँदो रहेछ अथवा कसरी चाहिँ एन्सर गर्नु पर्दो रहेछ, त्यसको एन्सर कसरी गर्नु पर्दो रहेछ, त्योसँग सम्बन्धित अर्को के क्वेसन हुँदो रहेछ भनेर पढ्छौँ। न त तपाईँले पढिसकेका क्वेसन हो, मैले क्लासमा पनि सोधिसकेको क्वेसन हो है। त्यो भएर त्यही पनि एकचोटि हामी हेर्छौँ, यसको फरक पाटोलाई हामी उ गर्छौँ। अब हेर्नु है, अस्ति हामीले 23सम्म पढाएको थियौँ होइन। हाम्रो धोरपाटनमा सबैभन्दा अस्तिको भिडियोमा धोरपाटनमा सबैभन्दा बढी शिकार गरिने जनावर कुन हो भनेर पढाएको थिएँ, के अरे शिकार गरिने जनावर कुन हो अथवा भनेर मुख्य के को लागि शिकार गरिन्छ भनेर पढाएको थियौँ। भन्नुहोस् त ल कसैले के के गरिन्छ धोरपाटनमा सबैभन्दा मुख्य गरी शिकार? नाउर है। अनि त्यसपछि नाउर है, नाउर भन्दा नि नाउर है, ल ठिकै छ। अनि त्यसपछि अब हामी तलको मध्ये वन्यजन्तु सर्वभक्षी प्राणी हो भनेको छ। सर्वभक्षी भनेको सबै खाने है, है सर्वभक्षी भनेको सबै खाने। के सर्वभक्षी भनेको सबै खाने? अब हात्ती भनेको त त्यसले ऊ मात्रै खान्छ है, बिरुवा मात्रै खान्छ। अब गैँडाले पनि अब यसमा घाँस मात्रै खान्छ, घाँस बिरुवा खान्छ। र भालुले चाहिँ तपाईँले थाहा पाउनु भएको सबैले, भालुले चाहिँ खान्छ है, जनावर पनि खान्छ सानोतिनो, र यसले चाहिँ अब वनस्पतिहरू पनि खान्छ। त्यही भएर यसमा भालु भयो उत्तर, सर्वभक्षी प्राणी भनेर। जस्तो अरू हाम्रो यो हात्तीको दारा खरिद बिक्री गर्ने व्यक्तिलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति वर्षको जेल सजाय हुन्छ भनेको छ। हो, यस्तो क्वेसन चाहिँ विशेष गरी मैले हिजो क्लासमा पनि सोधेको थिएँ, धेरै झुकिनु भएको थियो होइन। यस्तो क्वेसन चाहिँ विशेष गरी कसरी हुन्छ भनेपछि जसले चाहिँ धेरै पढ्छ नि, धेरै कुरा पढ्नुभन्दा पनि जुन दिएको कुरालाई चाहिँ राम्रोसँग बुझेर पढ्छ अथवा धेरै दुई चारचोटि नै पढ्छ त्यसले थाहा पाउँछ होइन। जस्तो हामीले पढाएका छौँ 7वटा वन्य जन्तुहरू छन्, हात्ती, गैँडा, कस्तुरी मृग, हिउँ चितुवा, ध्वासे चितुवा होइन, ध्वासे चितुवा अनि गौरी गाई, अरू मैले के बिर्सेँ, ल ठिकै छ, तिनै तपाईँले थाहा पाउनु भएको छ 7वटा है। हो, त्यो 7वटालाई चाहिँ मार्ने, घाइते बनाउने र त्यसको अखेटो पहाड पनि ओसार पोसार गर्ने व्यक्तिलाई हो है। त्यही भएर राम्रोसँग पढ्नु होला। त्यसलाई चाहिँ 5 वर्षदेखि 15 वर्षसम्म कैद हुन्छ। त्यही भएर हात्तीको दारा भनेर यो क्वेसनलाई चाहिँ अलिकति घुमाइदिएको, तर तपाईँ नझुकिनु होला। 7वटा जनावर छन्, हो त्यो 7वटा जनावरलाई चाहिँ मार्ने, घाइते बनाउने र तिनीहरूको अखेटो पहाड खरिद बिक्री गर्नेलाई एउटै सजाय हो। कति हो? 5 देखि 15 वर्ष है। थाहा पाउनुभयो? कसैले केही नबुझेको छ भने च्याटमा लेख्नु होला है यो यसमा। सर आजको के के सुन्नु अरे, मैले बुझेन है त्यो च्याटमा लेखेँ। हात्ती सारमा रहेको तालिम प्राप्त हात्तीको प्रयोग केमा गरिन्छ भन्दा गस्ती, पेट्रोलिङ पनि भन्छ गस्तीलाई है। पेट्रोल भनेको त्यो पेट्रोल उसमा बाइकमा हाल्ने पेट्रोल होइन है, त्यो नबुझ्नु होला। गस्ती पेट्रोल भनेको पेट्रोलिङ, गस्ती गर्न जानेलाई पनि पेट्रोल भन्छ है। वन्यजन्तुको अनुगमनमा पनि गरिन्छ, अब गस्तीमा पनि गरिन्छ, वन्यजन्तुको उद्धारमा पनि गरिन्छ, माथिका सबै भयो है। आजको क्वेसन गर्ने भने आजको क्वेसन त आज तपाईँलाई 3 कति बजे आउँछ क्वेसन आउँछ है, 5 बजे तपाईँको त्यहाँ इक्जाम हुन्छ। ल पहिला इक्जाम हुन्छ है यतापट्टि तुलसीपुरको, अनि क्वेसन पनि हुन्छ, आजको क्वेसन पनि हुन्छ। ल ल है, अनि त्यसपछि हात्ती सारमा रहेको तालिम प्राप्त हात्तीको प्रयोग केमा गरिन्छ? मैले भनिसकेँ, हात्तीको प्रयोग नै किन गरिन्छ, अरू जनावरको प्रयोग नगरेर भन्नु त ल, कसलाई आइडिया छ? हात्तीकै किन बढी प्रयोग गरेर, अरू जनावर पनि त थिए। आज क्लास हुँदैन है, भोलि हुन्छ। हात्तीकै प्रयोग किन गरिन्छ होला भन्नु त? अब यस्तो है, ल है हेर्नु है, हात्तीको प्रयोग गर्नुको कारण चाहिँ के छ भनेपछि हात्तीलाई चाहिँ बाघले पनि खाँदैन होइन, अब अरू जनावरले त खाइदिएला फेरि सानो अरू जनावर बस्न पनि अरूमा पनि गाह्रै हुन्छ होइन।
हात्ती चाहिँ कन्ट्रोल गर्न सकिन्छ, अरू जनावरलाई पनि कन्ट्रोल गर्छ हात्तीले, त्यो हिसाबले हामी हात्ती प्रयोग गर्छौँ। अब माथिका सबै है। अब हेर्नु है, बाघले सबैभन्दा मन पराउने आहार कुन प्रजाति हो भन्दाखेरि हामीले भनिसक्यौँ जरायो। हिजो पनि क्लासमा कुरा गरेका थियौँ है, हामीले क्लासमा कुरा गरेका थियौँ जरायो हो भनेर। हात्तीले सबैभन्दा मन पराउने खाना चाहिँ जरायो हो भनेर हिजो पनि हामीले कुरा गरेका थियौँ। अब तलका मध्ये कुन वन्यजन्तुबाट कृषि बाली नोक्सानी बढी हुने गरेको छ नीलगाई है। नीलगाईले चाहिँ बढी क्षति गरेको छ। यो चाहिँ हाम्रो शुक्लापाटामा पनि पाइन्छ है नीलगाई, ब्लू बुल भन्छ यसलाई इङ्ग्लिसमा। हो त्यही हो, हात्तीको चाहिँ त्यही हो है। जनावरलाई कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। अब त्यो कसैले मार्दा नि मार्दैन, ठुलो पनि भयो, त्यसमा हात्तीमा बसेर सवारी गर्न पनि सकिन्छ, त्यस्तै कारणले है। ल, हिरासत भन्नाले के बुझिन्छ है? जेल सजाय त होइन, सुधार गृह पनि होइन, पक्राउ गरेको व्यक्तिलाई अनुसन्धानको क्रममा राखिने ठाउँ भयो। के गर्छ हात्तीले भन्न खोज्नुभयो? नेपाल हात्तीले पनि नोक्सानी गर्छ, कृषि बालीलाई त अब हात्तीले पनि नोक्सानी गर्छ, राम्रै नोक्सानी गर्छ है हात्तीले पनि, अप्सन छैन है। नीलगाई र हात्ती है कुन वन्यजन्तुले कृषि बालीको नोक्सानी गर्छ भन्दाखेरि अब कृषि बालीको चाहिँ नीलगाई, हात्तीले चाहिँ घर खेतको नोक्सानी गर्छ है। घर खेतको त्यसलाई चाहिँ उ गरिदिने नोक्सानी, कृषि बाली गएर मकै खाने भन्दा पनि हात्तीको चाहिँ घर खेतै गर्ने, मान्छेलाई नै मार्ने, सबैभन्दा बढी मान्छे मार्ने जनावरै हात्ती भनेर हामीले पढाएको थियौँ नि क्लासमा, त्यसमा चाहिँ बढी है यसको हात्तीको चाहिँ यतातिर बढी छ। ल, नेपाल सरकारको स्वीकृत दरबन्दी तेरिज अनुसार एउटा हात्तीमा कतिजना कर्मचारी कार्यरत हुन्छन्? यसको चाहिँ 4। अनि त्यसपछि रामसार सूचीमा सूचीकृत जगदीशपुर जलाशय कुन जिल्लामा पर्छ भनेको छ। हामी पछि रामसारको बारेमा पनि पढ्छौँ। यो चाहिँ कपिलवस्तुमा हो है। 20 हजारी पनि एकदम महत्त्वपूर्ण छ है। रामसारमा सूचीकृत 20 हजारी ताल कुन जिल्लामा पर्छ भन्यो भने कुन जिल्ला हो? 20 हजारी ताल। चितवन है, चितवन। ल, माथि सार्नु स्क्रिनसट गर्छु भन्नुहुन्छ, ल म गर्छु है, सारिदिन्छु तपाईँलाई। यो युट्युबमा पनि आउँछ, सो त्यति टेन्सन गर्नु पर्दैन, फेरिबाट हेरे पनि हुन्छ है। ल हेर्नु है, मैले अलिकति माथि सारेँ, ल गर्नु, ल कसलाई स्क्रिनसट गर्नु छ, ल 2 सेकेन्डमा। अब हेर्नु है, अब रामसार सूचीकृत भन्यो, अब त्यसै गरी घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेर पनि महत्त्वपूर्ण छ, सुदूरपश्चिममा भएको हुनाले। भन्नुहोस् त ल, घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलाली है, घोडाघोडी ताल कैलाली। अर्को के ताल छ हामी? रानी ताल कहाँ पर्छ? रानी ताल। यस्ता कुराहरू चाहिँ सम्झिनु होला है। ए ठ्याक्कै आएछ त तल क्वेसनै रहेछ है यहीँ है। ल, शुक्लाफाट राष्ट्रिय निकुञ्ज अथवा कञ्चनपुर है, कञ्चनपुर, शुक्लाफाट राष्ट्रिय निकुञ्ज अथवा कञ्चनपुर। जिल्लाको हिसाबमा आयो भने फेरि झुकिने होइन, यहाँ चाहिँ शुक्लाफाट भन्ने अनि फेरि जिल्लाको हिसाबमा आयो भने कञ्चनपुर है। ल अनि संरक्षित क्षेत्रहरूमा नेपालले कति पर्सेन्ट भूभाग समेटेको छ भनेको छ। यहाँ यो 5 मिनट मात्रै छ है, यो टाइम त्यसपछि आफै बन्द हुन्छ है, त्यही भएर हामी छिटो गरौँ यसलाई। ल, संरक्षित क्षेत्रहरूले नेपालको कति पर्सेन्ट भूभाग समेटेको छ भने चाहिँ 23.39 है। अनि मैले हिजो भन्दै थिएँ धेरै झुक्किनुहुन्छ। अनि संरक्षित क्षेत्रमा चाहिँ वनको क्षेत्र टोटल जम्मा वनको क्षेत्रफलमा कति प्रतिशत वन चाहिँ संरक्षित क्षेत्रभित्र छ भन्यो भने कति हो त? नेपालको कुल वनमध्येको कति प्रतिशत वन चाहिँ संरक्षित क्षेत्रभित्र छ भन्यो भने चाहिँ के हो?
मैले 17.32 है, 17.32। ल एकदम राम्रो है, पढ्नु भएको छ, राम्रो छ प्रस्तुति। त्यसपछि अब हामीले पढ्नु भनेको जुलोजिकल गार्डनको उद्देश्य के हो भन्दाखेरि वन्यजन्तुको अध्ययन, वन्यजन्तुको संरक्षण, वन्यजन्तुको प्रदर्शन सबै है। नेपालमा कति किसिमका मृग पाइन्छन् भन्दाखेरि 6 है। जसले थाहा पाउनु भएको छैन त्यसले याद राख्नु होला, 6 किसिमका। जसले थाहा पाउनु भएको छैन त्यसले याद राख्नु होला, 6 किसिमका है। यसमा सबै भयो। म तपाईँलाई यो पनि दिन्छु है पिडिएफ, मैले सरलाई छोडिदिन्छु त्यहाँ कलेजमा, सरबाट लग्नु होला। ल, सिनियर गेम स्काउट पदको निकट कुन पद हुन्छ भन्दा सिनियर गेम स्काउट भनेको फरेस्टर बराबरको हो। फरेस्टरभन्दा माथि रेन्जर, फरेस्टरभन्दा तल त होइन वनरक्षक हो होइन, वनरक्षक अप्सन छैन। रेन्जर सबैभन्दा निकट भनेको रेन्जर है। सिनियर गेम स्काउट भनेको चाहिँ राष्ट्रिय निकुञ्जतिर चाहिँ सिनियर गेम स्काउट हुन्छ। यता हाम्रो वनतिर जनरल फरेस्ट्री जफ भन्छ जसलाई, जनरल फरेस्ट्री, त्यतातिर चाहिँ फरेस्टर हुन्छ। त्यसको नजिकको भनेको चाहिँ रेन्जर भयो। ल सजिलो क्वेसन आएको छ नि होइन यो। अनि वन व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? वन पैदावारको आवश्यकता अनुसार आपूर्ति गर्ने, त्यसैको लागि नै वन व्यवस्थापन गर्ने हो, वनको व्यवस्थापन गर्ने, त्यो पनि सही हो। वनको पैदावारको लेखाजोखा राख्न पर्यो, वन व्यवस्थापनमा राखिन्छ है, सबै हो है यो। लेखाजोखा नराखिकन कसरी व्यवस्थापन हुन्छ र होइन। वन्यजन्तु अवलोकन गर्न जाँदा के गर्नुपर्छ? चर्को आवाज निकाल्ने, सिटी बजाउने, ठुलो समूह बनाएर जाने, चुपचाप लाएर जाने। र वनमा जाँदाखेरि सकेसम्म चाहिँ चम्किलो लुगा लगाउनु हुँदैन है, यो पनि याद राख्नु होला है। संरक्षित क्षेत्रमा फेला परेर बरामद भएको वन्यजन्तुको छाला र अन्य नखुइने अङ्ग भण्डारणका लागि कुन निकुञ्जमा पठाइन्छ भनेको छ। यो महत्त्वपूर्ण छ, सबैले थाहा पाउनु भएको, नथाहा पाएकोले बुझ्नुहोस्, चितवन हो यो, महत्त्वपूर्ण छ। चितवनमा एकदमै महत्त्वपूर्ण निकुञ्ज हो चितवन। चितवन एकदमै महत्त्वपूर्ण निकुञ्ज हो, धेरै कुराहरू छ त्यहाँ, म्युजियम छ है। अनि नेपालको चाहिँ वन्यजन्तु म्युजियम चाहिँ कहाँ छ भन्यो भने हेटौडा हो है, वन्यजन्तुको म्युजियम। निकुञ्ज र आरक्षीको सङ्कलन गरेको राजस्वबाट कति प्रतिशत रकम मध्यवर्ती क्षेत्रका कार्यक्रममा जान्छ भन्दा 30 देखि 50% है। अब हेर्नुहोस् यहाँ गैँडा, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा र गौरी गाई चोरी सिकारी गर्ने व्यक्तिलाई कति दण्ड सजाय हुन्छ भनेको छ। हेर्नुहोस् यो चाहिँ यो चोरी सिकारी मात्रै होइन, घाइते बनाउने र अखेटो पहाड। अघि हामीले जे पढाएको थियौँ नि, जे पढाएको थियौँ त्यही हो कि यो 5 देखि 15 वर्षवाला। अघि माथि हामीले यही प्रश्नलाई राम्रोसँग बुझ्ने मान्छेले यहाँ पनि बुझ्छ है। जस्तो म तपाईँलाई देखाइदिन्छु, यो प्रश्न 41 नम्बरको प्रश्न हेर्नुहोस् र एकचोटि तपाईँको कुन भनेपछि हेर्नुहोस् यो 25 नम्बरको प्रश्न हेर्नुहोस्, एउटै हो है, यो दुइटा एउटै हो। बिक्री वितरण गर्ने हात्तीहरूको, यो हात्ती भनेर 7वटा जनावर दिएको छ, त्यसको बिक्री वितरण गर्ने पनि र अखेटो पहाड बिक्री वितरण गर्ने पनि घाइते बनाउने पनि एउटै सजाय हो, 5 देखि 15। त्यही भएर 25मा पनि होइन, क्वेसन राम्रोसँग पढ्नुलाई पज गरेर युट्युबमा होइन। अर्को भनेको तपाईँको यहाँ 41मा पनि एउटै हो। अब हेर्नुहोस् है, यो सबै कति जनावर चाहिँ यो पनि महत्त्वपूर्ण छ, कुन जनावरलाई चाहिँ यो 5 देखि 15 वर्ष रहेछ भनेर यो पनि घोक्नुपर्छ, एक एक जनावर, यो पनि महत्त्वपूर्ण छ है। अब हाम्रो 1 मिनट 26 सेकेन्डमा आफै अफ हुन्छ क्या यो, त्यही भएर छिटो गरिरहेको छु। बाघको आफूले बस्न सक्ने क्षेत्र कसरी सुरक्षित गर्छ भन्दा बाघले घर्सिँदैन है, घर्सिने रुखमा खोर्सेर भने अरू जनावर हुन्छन्, तर बाघले चाहिँ पिसाब मार्किङ गरेर हो है, अरू जनावर हुन्छन् खोर्सिने पनि नहुने होइन, तर बाघले चाहिँ पिसाब फेरेर मार्किङ गर्छ, जमिन खोर्सिँदैन है बाघले। जङ्गली देखिने दारा नभएको हात्तीलाई के भनिन्छ? मकुना हात्ती भनिन्छ यसलाई। र चोरी सिकारी अवैध कारण संलग्न मानिसलाई जारी प्रतिवेदनसहित कार्यालयमा मुद्दा हेर्ने अधिकारीसँग पेश गरेमा के गर्नुपर्छ भन्दाखेरि पेश गर्यो भने सबभन्दा पहिला अनुसन्धान अधिकृत नियुक्ति गर्ने र आदेश दिने, र थुन्चेका आदेश त पछि हो है, पछि थुनामा राखेपछि थुन्चेका आदेश, अनुसन्धान अधिकृत निजको बयान लिने है, यो सबै हो है। यसमा यहाँ किताबमा चाहिँ यो मात्रै लेखाएको छ, यसको सबै हो है उत्तर। किताबमा यो विश्वनाथ ओलीको किताबमा यो मात्रै लेखाएको छ, यसको उत्तर चाहिँ सबै हो है।
पहिला चाहिँ अनुसन्धान अधिकृत अनि यो सबै गर्नुपर्छ है। कार्यालयले के गर्नुपर्छ भन्दाखेरि थुन्चेक आदेश है। ल मानव वन्यजन्तुमा ल्याएका यो है। ल 45 नम्बरमा हाम्रो 14वटा जनावर